विभिन्न विद्यार्थी संगठनले देशभरका क्याम्पसमा तालाबन्दी गरेपछि त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अन्योलमा परेको छ। तालाबन्दीका कारण आजका लागि निर्धारित विद्यार्थी संगठन दर्ता र मतदाता नामावली प्रकाशन गर्ने कार्यतालिका प्रभावित भएसँगै स्ववियु निर्वाचन अन्योलमा परेको हो।
नेत्रविक्रम चन्निकत अखिल क्रान्तिकारी सहित 7 विद्यार्थी संगठनले विभिन्न माग राखेर क्याम्पस प्रमुख र निर्वाचन समितिको कार्यालयमा तालाबन्दी गरेपछि अधिकांश क्याम्पसमा विद्यार्थी संगठन दर्ता र मतदाता नामावली प्रकाशन हुन सकेन।
एकातिर तालाबन्दी, अर्कोतिर निर्वाचन समितिको पनि तालाबन्दी भएको कारण कुनै हालतमा पनि कार्यक्रम अगाडि नबढाउनु, बढायो भने राम्रो हुँदैन भन्ने किसिमकै कुराबाट नै अगाडि नबढेको हो।
विद्यार्थी सहभागी हुने वातावरण बन्नु पर्यो र क्याम्पसमा तालाबन्दी भइन्जेलसम्म पक्कै पनि क्याम्पसले निर्वाचन कार्यक्रमलाई त सहजीकरण त गर्नै सक्दैन। भनेपछि एउटा पूर्व शर्त के हो त भने ताला त खुल्नु पर्यो। यस कारणले चाहिँ विश्वविद्यालयको केन्द्रीय नेतृत्व सक्रिय हुनुपर्छ।
एक सातादेखिको तालाबन्दीका कारण कतिपय क्याम्पसमा निर्वाचन समिति समेत बन्न सकेको छैन। निर्वाचन कार्यतालिका अघि बढ्न नसक्नु दुखद भएको निर्वाचन पक्षधर विद्यार्थीले बताएका छन्।
स्ववियु निर्वाचन गर्नुहुन्न भन्ने जुन पक्षहरू हुनुहुन्छ तिनीहरूसँग बसेर वार्ता गर्नु पर्यो नि, वार्ताबाट निचोड निकाल्नु पर्यो र स्ववियु निर्वाचन तोकिएको समयभित्रै गर्नुपर्छ भन्ने।
आन्दोलित विद्यार्थीले भने आफ्ना मागप्रति विश्वविद्यालय गम्भीर नभए अझै कडा कार्यक्रम ल्याउने चेतावनी दिएका छन्।
न पूर्ण समानुपातिको बहस गर्नु, न उहाँ हाम्रो विप्लव समूहलाई फकाउनु, न रप्रपालाई फकाउनु, यो एकलौटी निर्णय गर्यो भने यो सम्भव हुँदैन। यो राजा ज्ञानेन्द्रले गरेको चुनाव जस्तो चुनाव हुन्छ यो।
केन्द्रीय निर्वाचन समितिले वार्ताको माध्यमबाट समस्या समाधानको पहल भइरहे पनि कार्यतालिका अनुसार काम अघि बढाउन चुनौती थपिएको जनाएको छ। समिति संयोजक एवं शिक्षाध्यक्ष सुधा त्रिपाठीले आफूसहित र क्याम्पस प्रमुखहरूलाई चुनाव अघि नबढाउन धम्की आएको बताउनुभयो।
अब खोइ तालाबन्दी गर्नेहरूले त दियो होला नि धम्की, ताला खोलेर चाहिँ ल प्रक्रिया अगाडि मात्रै बढाउन जाने छ भनेर त्यो धम्की त मलाई पनि आएका छन् नि। यहाँ नहुने कुरामा जिद्दी गरेका देख्दा चुनावै नचाहेको हो, चुनावमा आउन आँट नगरेको हो, हिम्मत नगरेको हो, मैले त यही बुझे हो।
8 वर्षपछि यही फाल्गुन 14 गतेका लागि त्रिभुवन विश्वविद्यालयले स्ववियु निर्वाचनको घोषणा गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।